नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचार यस प्रकार रहेका छन्। युक्रेनबारे ट्रम्प र पुटिन बीच मंगलबार छलफल हुने, गाईलाई कुटी कुटी नदीमा धकेल्ने प्रशासनको निशानामा वडा अध्यक्ष सहित प्रधानमन्त्री कार्यालयको दावी, ओलीलाई अदालतबाट पदयुक्त र पदमुक्त गराउन खोजिएको भन्दै आरोप, 5 पूर्व प्रशासक र एक भारतीयको अरबौंको सम्पत्ति जफत। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अमेरिकामा ग्रीन कार्डधारीलाई विमानस्थलमा नङ्ग्याएर खनाइयो चिसो पानी, ओलीलाई पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालिएको प्रधानमन्त्रीको गुनासो, माओवादीलाई फकाउने प्रधानमन्त्री ओलीको इच्छा प्रचण्डले भने टारेको टारै, अमेरिकाले अन्तर्राष्ट्रिय सहयोग बन्द गरेपछि चीनको बाटो खुलेको हो त? यी सम्पूर्ण विषयमा जानकारी। रुस र अमेरिका बीच युक्रेनमा अर्को कदमबारे छलफल, जेलेन्स्कीले के भनेका छन् त यसबारे जानकारी दिने नै छौँ। गाईलाई कुटी कुटी धकल्नेमा परेका ती सबै मुर्दारहरूलाई पनि अब नछन्ने अदालतको दाबी, यौन व्यवसाय खुला गरौँ भन्ने घिमिरेलाई माओवादी सांसदको प्रश्न, आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ त? राजेश हमालले प्रचण्डसँग देखाए राजनीतिमा आउने इच्छा, देउवासँग दाहालको निरन्तर संवाद, प्रचण्ड र ज्ञानेन्द्रलाई एउटै खोरमा थुन्ने तागत एमाले काङ्ग्रेससँग छ। अब सुन्नुहोस् समाचार विस्तारमा। भ्रष्टाचारीको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गरौँ जनार्दन शर्मा। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मुलुकमा सुशासन स्थापित गर्न सामाजिक र सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। सुशासन प्रतिबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081मा माथि छलफल गर्दै भाग लिँदै उनले भनेका छन्, सुशासनका लागि नेतृत्वले जनताको विश्वास जित्नुपर्ने हुन्छ र उनले भनेका छन्, भ्रष्टाचारमा संलग्न भएका राजनीतिक नेतृत्व सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्। संवैधानिक आयोगहरूले गर्ने काम कारबाही पारदर्शक हुनुपर्ने पनि उनको भनाइ छ। उनले कुनै सुशासन युक्त छैन, आजको हाम्रो अभ्यास सुशासनतिर नै बढिरहेको छ, तर त्यसकारण सुशासनका लागि पहिलो हामीले जनताको विश्वास आर्जन गर्नुपर्ने जरुरी देखिएको छ। हाम्रा संवैधानिक आयोगहरूले गर्ने कामहरू जनताका लागि पारदर्शिता होस् र जनताले स्वीकार गर्न सक्ने पनि होस्। त्यसैले अहिले भ्रष्टाचारको विषय मुख्य रूपमा उठेको र यो राजनीति नेतृत्वमाथि नै केन्द्रित भएको छ। त्यसकारण राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गर्न सकिन्छ भने त्यसको राष्ट्रियकरण गरेर जनतालाई स्पष्ट पार्न सक्नुपर्छ। जनतालाई त्याग बलिदानबाट ल्याएको यो लोकतान्त्रिक गणतन्त्र भ्रष्टाचार गराउनु हुँदैन। उपमहासचिव शर्मा नेतृत्वलाई खबरदारी गर्दै जनताले निर्देशनमा चल्न सक्ने शासन प्रणाली र संस्कृतिलाई आवश्यक अनुसार लैजानुपर्ने बताएका छन्। कानुनमा भएका दोहोरो अर्थ लाग्ने विषयलाई संशोधन गर्नुपर्ने उनको भनाइ समेत रहेको छ। ओलीलाई पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालियो प्रधानमन्त्री कार्यालय। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले भूमि सम्बन्धी अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी आएको छ। संसद अधिवेशन नहेरेका बेला सरकारले गत माघ 2 गते भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश विरुद्ध अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। यस सम्बन्धी सर्वोच्च अदालतको कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणीन्द्र गौतमले सर्वोच्च अदालतमा लिखित कारण पेश गरेका छन्, जसमा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी गरिएको छ। विपक्षीको समग्र निवेदन बेहोरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक र पूर्वाग्रह देखिन्छ। यसको परिणाम जसले पनि र जसले पनि सम्माननीय प्रधानमन्त्रीको पदमुक्तको आदेश माग गरेको प्रष्ट हुन्छ। निवेदकको माग दाबीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिएको छ। लिखित जवाफमा उल्लेख छ। विपक्षीको निवेदन अदालतलाई राजनीतिक विवादमा समाहित गर्ने भावनाबाट प्रेरित गरेको दावी समेत लिखित जवाफमा दिइएको छ।
गाईलाई कुटीकुटी नदीमा फाल्ने वडा अध्यक्ष सहित जिल्ला प्रशासन कार्यालय बाजुरामा उपस्थिति हुन उर्दी। गाईलाई निर्मम रूपमा कुटपिट गरी कर्णाली नदीमा फाल्ने बाजुराको जनार्दन गाउँपालिका वडा नम्बर 6 का बासिन्दा प्रहरीको निशानामा परेका छन्। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई वडा अध्यक्ष सहित सदरमुकाम झिकाउन प्रहरीलाई निर्देशन समेत दिएको छ। स्थानीय एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुट्दै कर्णाली नदीमा ठेल्ने प्रयास गरेको भिडियो सार्वजनिक भएको थियो। वडा अध्यक्ष धनबहादुर कार्कीका अनुसार कुनै मान्छेको मृत्यु हुँदा गौशाला गर्ने र गौदान गर्ने गाईलाई यसरी कर्णाली नदीमा लखेटी लखेटी फालिएको बताइएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाल्यालले गाईलाई हिंसक व्यवहार गरेको भन्दै यिनीहरूलाई प्रहरीमा झिकाएर कारबाही गर्न माग गरेका छन्। गाईलाई कुटी कुटी कर्णाली नदी पारी लखेट्ने प्रयास गर्नेहरूलाई झिकाउन प्रहरीलाई भनिसकिएको छ र त्यस अनुसार प्रहरी परिचालन भइसकेको छ। पाध्यालले भने उनीहरूलाई कागजीकरण काम गरिसकेको र यस्तो काम गर्नेहरूलाई छुट नदिने भन्दै यति बेला सामाजिक सञ्जालमा चर्काचर्की बहस भइरहेको छ। यसैगरी यौन व्यवसाय खुला गरौँ भन्ने घिमिरेलाई माओवादी सांसदको प्रश्न, आफ्नो परिवारबाटै अघि सार्न आँट गर्नुहुन्छ त? माओवादी केन्द्रकी सांसद दुर्गा राईले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका सांसद श्याम कुमार घिमिरेलाई आफ्नै घरबाट यौन व्यवसाय घरबाट सुरु गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेकी छिन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद राईले काङ्ग्रेस सांसद घिमिरेलाई यस्तो प्रश्न गरेकी हुन्। हिजो सत्तापक्षका माननीयले यौन व्यवसायलाई कानुनी बनाएर मान्यता दिएर पर्यटकलाई आकर्षित गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्माननीय सांसदमा उठाउनु आपत्तिजनक विषय हो। उनले प्रश्न गरिन्, सम्बन्धित मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ? आइतबारको संसद बैठकमा सांसद घिमिरेले नेपालमा कानुन नै बनाएर यौन व्यवसाय खुला गर्नुपर्ने र पर्यटकलाई आकर्षण गर्नुपर्ने माग राखेका थिए। यौन व्यवसायलाई खुला गरौँ, यसबाट धेरै विदेशी पर्यटक आउँछन्, धार्मिक पर्यटक भन्दा पनि यौनबाट देशलाई फस्टाउन र फाइदा गर्न सकिन्छ, घिमिरेले सांसदलाई भनेका थिए। धेरै देशको यौन व्यवसायलाई मान्यता दिइसकेको छ। चैत 4 2081 सोमबारमा यस्तो प्रकाशित हामीले गरेका थियौँ। अमेरिकाले अन्तर्राष्ट्रिय सहयोग बन्द गरेपछि चीनको बाटो खुलेको हो त? आउनुहोस् यसबारे पनि चर्चा गरौँ। अमेरिकाले उसो वैदेशिक सहयोगका कार्यक्रम बन्द गरेको छ। अब यो ठाउँ कसले लिने भनेर विश्वभरि चिन्ता र चासो बढिरहेको छ। अन्तर्राष्ट्रिय सहयोग दिने अमेरिकी सरकारले मुख्य निकाय उसका प्रतिद्वन्द्वीहरूबाट हटेपछि सहयोग नीतिमा कार्यरत कसैलाई पनि विकासलाई पृष्ठ पावरको एक औजारको रूपमा लिन बेल्जियम अगाडि सर्छ कि भनेर अनुमान गरिएको छ। क्याम्बोडियाको हकमा त चीन अघि अगाडि आइ नै सकेको छ। यसै अझैसम्म पनि गैर कानुनीहरूले ज्यान लिँदै तथा घाइते पार्दै आएका युद्धकालका छित्ताबिच्छा जमिनमुनि छिच्याएका विस्फोटन पदार्थ हटाउने कार्यमा दशौंको अन्तर्राष्ट्रिय सहयोग मिलिरहेको थियो। तर ट्रम्प प्रशासनले विदेशी प्रयोग र सहयोगलाई रोकिदिएको एकै हप्तामा यस्ता गाडीहरूका विस्फोटक हटाउन कार्यरत कम्बोडियन माइन एक्सचेन्ज सेन्टर CMC ले पनि उसको कार्यक्रम बीच मार्च 2025 देखि थप एक वर्ष सञ्चालन गर्न चीनले उसलाई 44 लाख डलरको सहयोग गर्ने बाचा गरेको छ। कम्बोडियामा अमेरिका अचानक पछि हटेपछि देखा परेको अवसर चीनले छोपेर यसलाई अगाडि लगेको हो। चीनले आफ्नो स्पष्ट पावर सुदृढ पार्न ग्लोबल साउथ भनिने अफ्रिका, ल्याटिन अफ्रिका र एसिया र ओमएनिया विकासशील देशहरूको समूहहरूको सम्बन्ध सुमधुर चाहेको देखिन्छ। सीएमसीका प्रमुख हेड रन्टानले पनि अमेरिकाले अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी उसको नीति समीक्षा गरेपछि उक्त सहयोग पुनः सुरु हुने बताइएको छ। कम्बोडियामा चीनले दिएको तत्काल प्रतिक्रिया महत्त्वपूर्ण छ, तर त्यसबाट चीन अमेरिकाले उठाउँदै आएको अन्तर्राष्ट्रिय सहयोगको जिम्मेवारी आफ्नो काँधमा लिन उत्सुक रहेको र अमेरिकाले छाडेको खाली ठाउँ भर्ने उसको क्षमता रहेको भन्ने नदेखिने विज्ञहरूको बताउँछन्। तर यद्यपि पश्चिमा जगत हाँसोन्मुख हुनुपर्छ र दीर्घकालीन स्वास्थ्य अनुरूप पनि के हुन्छ र चीनले कतिसम्म समेट्न सक्छ भन्नेमा यति बेला विश्वको ध्यान आकर्षण भइरहेको छ।
भारतसँग भएका विद्युत खरिद सम्झौता शुल्क अनुमोदन नगरेर लोडसेडिङ हुन सक्ने तीव्र सम्भावना देखिएको छ। 8 वर्षपछि आम ग्राहकले लोडसेडिङको खतरा सामना गर्नुपर्ने परिस्थिति बढेको छ। हिउँद लागेसँगै भारतीय बिजुलीको सहारामा रहेको नेपाली ऊर्जा क्षेत्र मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको रिक्तताकै कारण लोडसेडिङ उन्मुख भएको हो। नेपालले ऊर्जा बजार आइएसएफएक्स तथा पावर एक्सचेन्ज कमिटी र पीसीई विद्युत आयात गरिएको 6 मार्च 16 आइतबारदेखि आइएसएक्स विद्युत सोलर पावर मात्रै बिजुली आयात भएको छ। यस्तै पिसिङ अग्रता र आयात भइरहेको विद्युतको म्याद मार्च अन्तिममा छ। अबको 15 दिनमा विद्युत प्राधिकरणको बोर्ड बैठक र विद्युत नियम आयोगले भारतसँगको भएको सम्झौताको शुल्क अनुमोदन नगरे लोडसेडिङ ग्रास्त वर्षमा पनि पुग्न सक्ने जानकारहरू बताउँछन्। पीईसी अग्रस्त आयात भइसकेको बिजुलीको मूल्य वृद्धि अधिकार बिना हस्तक्षेप गरेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग स्पष्टीकरण सोधेको थियो। उक्त शुल्क अनुमोदन नभए अप्रिलपछि आम उपभोक्तामा समेत लोडसेडिङको असर पर्ने ऊर्जा मन्त्रालयकै कर्मचारी बताउँछन्। घिसिङसँग 2024 मार्च 11 र 2026 फेब्रुअरी 12 मा Indo Nepal power exchange committee PCE को 15 र 16औं बैठकमा सेन्ट्रल इन्स्टिसिटीमा अर्थोत्रिट इन्डियासँग आफूलाई अधिकार नभएको विषयमा हस्ताक्षर गरेको भन्दै पदबाट हटाउने स्पष्टीकरण सोधेको थियो। तर ऊर्जा सचिव सुरेन्द्र अर्याल पहिल्यै जानकार रहेको फाइलको माइयुन्टमा हस्ताक्षर गरेका थिए। आफूले हस्ताक्षर गरेको निर्माण आचार्य आफै घिसिङसँग माथि खनिएका थिए। खड्काले मन्त्रालय सम्हालेसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउन लागि परिरहेका छन्। खड्काको अकर्मण्यताको असर आउनु पाएको छैन, तर घिसिङलाई जसरी हुन्छ चाहे यो देश लोड सेडिङमै डुबेर किन नजाओस्, तर उनको चाहना, दीपक खड्काको चाहना भने घिसिङलाई पास आउट गर्ने उनको दाबी छ। नेपालको विद्युत जटिल क्षमता आइतबारसम्मको तथ्याङ्क अनुसार 3512 मेगावाट पुगेको छ। तर हिउँदमा नदीहरूमा पानी घट्दै जाँदा 1000 मेगावाटको हाराहारीमा उत्पादन भइरहेको प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घोलेले जानकारी दिए। कुलेखानी र माथिल्लो तामाकोशी आयोजनाले केही थरथेक गरेपछि उद्योगमा भने समस्या हुने भनेको जस्तो देखिन सक्ने पनि बताइएको छ। तर साँझमा हुँदा 2000 मेगावाटको हाराहारीमा माग छ। बेलुकीको समस्या कुलेखानी र माथिल्लो तामाकोशीको व्यवस्थापन गरिसकेका थियौँ। उनले भने सोलर पावर तथा पीसीईको मूल्य अनुमोदन नभई झन समस्या पर्छ। पीसीईको समस्या सरकारले घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणकै कारण र आधारमा सरकारले घिसिङलाई पदबाट हटाउन लागेको छ। घिसिङसँग स्पष्टीकरण सोधेर हटाउने अन्तिम तयारीमा सरकार लागिरहेको छ। घिसिङले बिना अख्तियारी र बिना हस्ताक्षर गरेको आरोप लगाउँदै मन्त्री खड्का र सचिव सुरेन्द्र अर्याल उक्त विषयमा उछालिरहेका छन्। उक्त सम्झौता प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। सरकार र सरकारमा रहेका एउटा कर्मचारी हटाउन नारादेखिको नरानदेखिको बल अहिलेसम्म सरकारले पुरै लगाइरहेको देख्न सकिन्छ। मन्त्रीले आफूले र आफ्नो टिमले मिल्यो तर गैरकानुनी हकमा त हुँदैन भनेर पनि भन्न खोजिरहेका छन्। निकै कमजोर पात्र भए त हट्नुपर्ने थियो र मिल्नुपर्ने थियो, योग्य हुँदाहुँदै पनि हटाउनु गलत हो। त्यो नेपाल सरकारसँग गरिएको करार हो, कुनै अमुक मन्त्री वा प्रधानमन्त्रीसँग गरिएको करार होइन। कर्मचारीले तत्काल कसैलाई खुसी पार्न निर्णय गरे पनि पछि त्यो उल्टिन सक्ने हुँदा कर्मचारीले नै जे पायो त्यही निर्णय गर्न नसक्ने उनको भनाइ छ। बोर्ड मिटिङ बोलाएर रद्द। ऊर्जा मन्त्री दीपक खड्काले आइतबार बोर्ड बैठक बोलाए। शनिबार अचानक बोर्ड बैठक बोलाएपछि त्यसका लागि सिन्धुपाल्चोकमा रहेका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ राति नै काठमाडौँ आए। निर्माणाधीन मध्ये भोटेकोशीको प्रसारण लाइन निरीक्षण टोलीसहित पुगेका घिसिङलाई बैठक भनी रातारात बोलाइएको थियो।
बिहान 9 बजेका लागि बोलाइएको बैठकमा पीसीओ विषय राखिएको थियो, तर अचानक बैठक क्यान्सल भएको खबर बोर्ड सदस्यले पाए। हिजो बोर्ड बैठक भनेको थियो, बिहान अचानक मिटिङ रद्द भएको खबर आयो। प्राधिकरणका बोर्ड सञ्चालक सदस्य रत्नबहादुर एरेलले पनि मन्त्री बाहिर जान लागेका कारणले रद्द भएको भनेका थिए। प्राधिकरणले बोर्ड सञ्चालक समितिको बैठक पीसीईओमा मूल्यमा कसरी हुन्छ भन्नेमा जोड दिनुपर्ने थियो, तर मन्त्री खड्काले कार्यव्यस्त देखाएर अचानक बैठक स्थगित गरेको एरएरले बताएको छ। अर्को सञ्चालक समितिको बैठक बस्ने मिति यकिन नभएसम्मका लागि सोलर पावरका।